नत्र यो पछि गएर ठुलो दाना हुँदाखेरि एकदम रातै हुन्छ। यसमा चाहिँ असिना पर्दा बित्तिकै तल झर्ने यस्तो अलि भिरालो टाइपको बनाउने। अनि चेरी हो यो पनि। यो चाहिँ आल्मण्ड त्यहाँ हाडे बदम भनिने छ, किन भन्दाखेरि आफ्नो जन्मस्थलमा अब सानैदेखि हुर्किएको ठाउँ, अब खाइखेलेको ठाउँमा अनि जिजुबाजेको अब जमिन जग्गा त्यसलाई चाहिँ अब माया लागेर अब बाँझो भएको देखेर अनि माया लाग्यो। अनि मलाई चाहिँ काम गरिरहन मन लाग्छ, त्यति बसिरहन अब भन्दा केही न केही नयाँ गर्ने अनि फराकिलो हुन्छ, चिल्लो हुँदो रहेछ कि ऊ जस्तो।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
सर नमस्ते,
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
तपाईँको पुरा परिचय दिनुहोला।
मेरो नाम लालबहादुर शेरपूजा पुन, मोदी 4, ट्याङ पर्वत।
यो स्याउ खेती तपाईँले जिल्लामै पहिलो पटक व्यावसायिक रूपमा गर्नुभएको रहेछ होइन? 4 वर्ष अगाडि तपाईँले स्याउ रोप्नुभयो, अब उत्पादन लिन थालेकै तपाईँले 3 वर्ष जति भइसक्यो भन्नुभएको छ।
हजुर हजुर हजुर।
जिल्लामै पहिलो पटक यो स्याउ खेती गर्न तपाईँ कसरी सफल हुनुभयो?
सबभन्दा पहिला त म गत आफ्नो लाहुरे जीवन बिताएँ अनि पेन्सन आउनुको आएपछि मैले के गर्ने भनेर सोध्दै गर्दाखेरि बाँझो गइराखेको जग्गाहरूलाई कसरी सदुपयोग गर्ने भन्दै जाँदाखेरि अनि धेरै युट्युबहरू हेर्ने, धेरै साथीहरू सरसल्लाह लिने गर्दाखेरि नयाँ जातको केही गर्नुपर्छ भन्ने उद्देश्यले यो स्याउ नै लगाउनु पर्यो भनेर कसिएको। अनि यो बिरुवा चाहिँ मैले एग्रो मनाङदेखि कन्ट्याक्ट गरेर 100वटा बिरुवा लिएर लगाएको छु। यसमा चाहिँ फल्न सुरु गरेको 3 वर्ष लगभग राम्रै फल्न सुरु गरेको छ। यसमा चाहिँ 4 जातको बिरुवाहरू छ, किङ रड, फुजी, गाला अनि गोल्डन। यसमा चाहिँ सबभन्दा राम्रो चाहिँ गाला लाग्यो। यसमा चाहिँ कलर अनि स्वाद अनि फल्ने होसहरू क्रपहरू राम्रो छ। अनि यो असारको लास्ट या साउनको आधाउधीतिर चाहिँ यो पाक्ने रहेछ। त्यति बेला चाहिँ बजारतिर स्याउहरूको पनि त्यति नहुने, त्यो भएर चाहिँ मूल्य चाहिँ राम्रो पाउने रहेछ भन्ने मलाई लागिरहेको छ यसको। तर पछि सोध्दै जाँदा अरू अरू जात पनि के के लगाउन सकिन्छ, के हुँदो रहेछ भन्ने परीक्षणको तौरमा चाहिँ चेरी, आरुको प्रजातिहरू छ, आरु बखरा, अनि यो जापानी झौलाबेत, खुर्बानी अनि हाडे बदम, आरु बखराको प्रजातिमा 4 जातको छ। अनि ब्ल्याक एम्बर, फ्रेयर, प्रोन अनि जापानिज आरु बखरा छ। अनि चेरी छ दुईवटा जातको, एउटा रेड चेरी, एउटा रोयल चेरी छ। अनि यो खुर्बानी।
जे होस्, स्याउ मुख्य भए तापनि अरू फलहरूलाई पनि प्राथमिकता दिनुभएको छ,
प्राथमिकता। अनि यहाँ चाहिँ यहाँको हावापानीले भ्याएसम्म के के हुन्छ त्यो चाहिँ सबै लगाउने अनि जुन चिज हुन्छ त्यसलाई चाहिँ फोकस गर्ने भन्ने व्यावसायिक रूपमा
त्यसलाई व्यावसायिक रूपमा पछि अलि लार्ज स्केलमा लाने।
चाहिँ त्यसलाई अगाडि बढाउने भन्ने उद्देश्य हो।
यो ठुल्ठुलो पिल्लरहरू राख्नु भएको छ सुरुमै होइन?
हजुर, यो चाहिँ एउटा M9 रुसिटोको, यसलाई चाहिँ सपोर्ट दिनुपर्ने रहेछ अनि सपोर्ट पनि हुने, अनि यसमा चाहिँ पछि यो नेटहरू लगाउनलाई सहज होला भनेर यहीँ आफै बनाएको।
ए, यहीँ बनाउनु भएको।
हजुर।
ल, जम्मा कति रोपनीमा खेती गर्नुभएको छ स्याउ?
रोपनी भनेर त्यति उस त छैन, लगभग जग्गाको हिसाबले यहाँ 5-6 रोपनी छ, अनि माथिल्लो ब्लकमा चाहिँ 5-6 रोपनी छ, तर सबैमा लगाएको छैन होला, 4-5 रोपनी होला।
जम्मा दुईवटा ब्लक छ।
हजुर।
जम्मा बिरुवा कति छ स्याउको? बोटहरू जम्मा कति छ?
यहाँ चाहिँ फल्ने चाहिँ लगभग 50-60वटा छ होला। अरू नयाँ थप्दै गर्दा लगभग पुग्यो होला 200 हाराहारी आफै।
अब यो 50-60वटा सुन्दा त थोरै सुनिन्छ होइन, तर जिल्लामै पहिलो पटक तपाईँले सफल रूपमा फलाएर देखाइसक्नु भएको छ। यसले चाहिँ नि पर्वत जिल्लामा पनि स्याउ फल्दो रहेछ भन्ने एउटा उदाहरण चाहिँ पेस गरिसकेका छ होइन।
हजुर
अहिले तपाईँको देखेर धेरै किसानहरू चाहिँ आकर्षित हुनुभएको पनि अनुभव सुनाउनु भयो। यही गाउँमा पनि धेरैले रोप्न सुरु गरिसक्नु भएको रहेछ।
हजुर हजुर, लगाउनु भएको छ। यहाँ चाहिँ 2-3 जनाले चाहिँ धेरै नै लगाउनु भएको छ। एकजना मेघबहादुरले चाहिँ मदेखि नै 50वटा बिरुवा लगाएर उहाँले चाहिँ लगाउनु भएको छ। अरू चाहिँ अब 20-25 20-25वटा लगाउनु भएको छ। अनि अरूले चाहिँ बाँकी 1-2वटा ट्रायलको लागि 1-2वटा बुट्टाहरू चाहिँ लगाएर लगाउँदैछन्। यो चाहिँ चेरी हो यो।
ए चेरी
यो चाहिँ आरुको प्रजातिहरू
फल्छ चेरी यो ठाउँमा?
फल्छ। किन भन्दा पैँयुको प्रजाति भएको कारणले यो पैँयु चाहिँ हुन्छ, तर स्याम्पल चाहिँ निक्लेको छैन। तर चाहिँ अहिले ग्राफ्टिङ गरेर अहिले यो वर्ष लगभग 2-3 महिना भयो होला, पुस माघतिर ग्राफ्टिङ गरिदिएको।
हजुर,
यस्तो
फल चाहिँ लागेको छैन।
फल चाहिँ स्याम्पल चाहिँ निक्लेको छैन, फुल चाहिँ फुलेको छ। यो चाहिँ गोल्डन, यो उसको लागि यो पोलिनाइजर भेराइटी हो। यसमा चाहिँ यो फुजी, यो चाहिँ गाला, फल्दा पनि राम्रो फल्ने, गुलियो पनि, कलरमा पनि त्यति समस्या छैन,
हजुर।
अनि पाक्दा पनि एकदम छिटो पाक्ने।
थोपासी चाहिँ भर्खर सेटअप गर्नुभएको जस्तो देखिन्छ।
हजुर, यो चाहिँ ज्ञान केन्द्र कुस्माले चाहिँ यो साझेदारीमा मिलाइदिएको थियो, त्यो भएर थोपासी चाहिँ
हजुर, सबै बोटहरूमा पुऱ्याउनु भएको छ।
लगभग फल्ने बुट्टामा सबैमा पुऱ्याएको छ।
अनि यो असिना छेक्ने रोक्ने जाली प्रयोग गर्नुभएको छ होइन, आवश्यक छ यो?
हजुर, किन भन्दाखेरि यहाँ धेरै नै असिना पर्ने कारणले यो यसो गऱ्यो भने असिना पनि बचाउन सकिने, लगभग चराचुरुङ्गीबाट पनि बचाउन सकिन्छ होला।
हजुर, असिना निकै पर्छ।
असिना लगभग कहिले पर्छ कहिले पर्दैन, त्यही हो। असिनाबाट जोगाउन सकियो भने त राम्रो फल चाहिँ राम्रो हुन्छ। यो चाहिँ यो किङ रोड हो, किङ रोडको भेराइटी।
हजुर,
यो पनि राम्रै छ, गालाभन्दा अलिक कम मिठो छ। र
बिरुवा ल्याउँदा कति कति तिरेर ल्याउनु भयो? यहाँसम्म आइपुग्दा ढुवानीसहित गर्दा कति पर्यो एउटालाई?
ढुवानी 1150 चाहिँ उहाँ काठमाडौँ थियो तिरेको भनेपछि यता गर्दा ढुवानी लगभग 1200 लगभग एउटाको।
पर्यो एउटालाई।
यो चाहिँ रुसिटोको M7 हो, यो स्याउको नै रुसिटोको यो चाहिँ यहीँ आफै तयार गरेको।
के को रुट स्टक? हजुर,
यो चाहिँ कोलोनल रुसिटोको पनि भन्दो रहेछ। यो नाम चाहिँ M7।
ए हजुर, कहाँबाट ल्याउनु भएको?
यो इन्डियातिरबाट लिएको यो, आफै गएर ल्याइयो।
आफै गएरै ल्याउनु भयो?
अनि यसमा चाहिँ M7 र MM 111 दुईवटा जातको छ।
यो रुट स्टकमा अब आफ्नै माउबोटहरू चलाउनुहुन्छ बिरुवाको लागि।
हजुर हजुर, यहाँबाट हरेक साल निस्किन्छ।
अनि गत वर्ष कति स्याउ उत्पादन भयो, यो वर्ष कति हुने अनुमान गर्नुभएको छ है? के छ यो अनुभव?
गत वर्ष लगभग 100 केजी अनुमानित त्यति उत्पादन भयो होला।
हजुर,
ऊ चाहिँ बिक्री चाहिँ 50-60 केजी बेचियो होला। कोही अब इष्टमित्रलाई चखाउने, अनि कोही चाहिँ अब सबै बेच्ने उस पनि हुन्न, क्वालिटीको पनि हुन्न, कोही आफै खाने, इष्टमित्रलाई चखाउने, अरूभन्दा पनि इष्टमित्रलाई चखाउने नयाँ फल।
नयाँ फल होइन यहाँको लागि। यो बोटमा पनि राम्रै फल्या देखिन्छ होइन,
हजुर, किन यो अहिले सानो भएर अलिक पातलो देखिएको, नत्र यो पछि गएर ठुलो दाना हुँदाखेरि एकदम रातै हुन्छ भरि।
भरिभराउ थेगी नसक्नु नै देखिन्छ। सबभन्दा राम्रो फल्ने चाहिँ कुन पाउनुभयो दानाका हिसाबले? अलि
दानाको हिसाबले पनि यही गाला नै हो।
वेट पनि अलि बढी हुने, कलर राम्रो आउने।
कलर राम्रो आउने, मिठास हुने, अनि छिटो तयार हुने, बजार भाउ चाहिँ राम्रो पाउँछ यसले।
ए अनि जिल्लामै पहिलो पटक यो गर्दै गर्दाखेरि हुँदैन कि नहोला कि, मैले अब लगानी त गरेँ फस्ला कि भन्ने डर भएन हजुरलाई?
त्यता पनि थियो, तर पहिला लगाएको यो लुम्बिनी कृषि केन्द्रले बिरुवाहरू वितरण गर्दाखेरि लगाएको फलेको, तर चाहिँ बोट चाहिँ टिकाउ नहुने, देख्दाखेरि स्याउ चाहिँ पक्कै हुन्छ, तर चाहिँ यसमा चाहिँ टिकाउ नहुनुको कारण हामी यहाँ यसो ट्रिटमेन्टको कमी होला भन्ने लागेको थियो, न त फल्छ भन्ने मलाई विश्वास थियो, त्यो भएर नै सुरु गरेको। तर यसमा चाहिँ बिरुवा नटिक्नुको कारण चाहिँ जरा चाहिँ किराले खाइदिने समस्या त्यो रहेछ। लगभग हल्का जानकारी नै हुँदै गयो। अहिले चाहिँ
त्यो समस्या यहाँ देखिएको छ।
देखिएछ, धेरै मऱ्यो। सुरुमा त जानकारी नभएको कारणले मऱ्यो नि, धेरै मऱ्यो। पछि चाहिँ हेर्दै जाँदाखेरि त्यो जरामा किरा लाग्दो रहेछ। किराले चाहिँ जरा खाइदिएपछि मेन यो एउटा यो स्थानीय भाषामा चाहिँ बैंसेलु किरा भनिन्छ, तर अरू नै खुम्रे किरा पनि भन्दो रहेछ।
कस्तो किरा लाग्दो रहेछ?
अनि यो त्यस्तै प्रजातिको अर्को काठतिर काठ खाने किरा हुन्छ, त्यसले पनि खाइदिँदो रहेछ।
ए, जराभित्र हुँदो रहेछ त्यो।
जरामा अन्डा पारिदिने, अनि चाहिँ जरा पुरै त्यो सानो हुँदा चाहिँ पुरै खाइदिने, जरा खाइदिएपछि मर्ने कारण त्यो रहेछ। लगभग
जरामुनि किरा बस्ने एउटा समस्या भयो। अरू अरू
समस्या त्यो छ समस्या। अनि बाहिर बाहिर लाग्छ, अनि त्यसलाई त हल्का विषादी छरिदियो भने नियन्त्रण हुन्छ।
बाहिर के लाग्छ?
किरा नै लाग्छ, मसिनो किरा हुन्छ, अनि त्यो दाना खाइदिन्छ, दानाभित्र प्वाल पारेर खाइदिँदो रहेछ। अनि मेन समस्या भनेको यहाँ चाहिँ त्यही जरा खाने किरा त्यो, अनि यो अरू बिमारी पनि लाग्दै, यो हाँगा सुक्ने यो क्याङ्कर भन्ने रहेछ, र त्यो चाहिँ हल्का देखिन्छ कोही कोही बिरुवामा।
जे होस् यो रोप्दै जानुभयो, अनुभव र समस्याहरू होइन देख्दै गइयो र पछि चाहिँ अब त्यसलाई हल पनि गर्दै जानुभयो।
समस्या पनि
अनुभवले सबै कुराहरू सिकाउँदै गयो।
अरूभन्दा अनुभवै। हामी त हाम्रो के सोचाइ के रहेछ भन्दाखेरि यहाँ चाहिँ केही नयाँ गरौँ भने मलाई थाहा छैन, गर्न हुन्न भन्ने, अनि त्यहाँ चाहिँ त्यतातिर नलाग्ने कारणले पछाडि परिरहेछ। तर गरेपछि कामले काम सिकाउँछ भन्ने एउटा उखान छ, त्यो समस्या नै समाधान नै हुने रहेछ। गर्दै जाँदाखेरि कामले काम सिकाउँदै जाँदाखेरि के के बिमारीहरू लाग्छ, कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने अब साथीभाइहरूले पनि बताइदिने, अनि कसैको नजाने कुराहरू सोध्ने गर्दा चाहिँ हुने रहेछ।
तपाईँले त धेरै कुराहरू त युट्युब मार्फत पनि सिकेँ भन्नुभयो है।
सबै युट्युब हेरेर नै यहाँको यतिको हाइटमा हुन्छ होला भन्ने अनुभव पनि युट्युबबाटै हेऱ्यो। अनि ग्राफ्टिङ गर्ने, यो बेन्डिङ गर्ने, काटछाँट गर्ने, कुनै यो ट्रेनिङ दिएको छैन, सबै युट्युब हेरेर नै गर्दैछु अहिलेसम्म।
कति हाइटमा छ तपाईँको यो फार्म?
यो लगभग 1950 या 2000को हाराहारीमा छ।
1950देखि 2000को हाराहारीमा छ।
हजुर
ल हेर्दै जाउँ अलिकति डुलौँ। अनि पहिला थोपा सिँचाइ थिएन, भर्खर गर्नुभयो हो?
हजुर, यो अहिले चाहिँ यो साल चाहिँ गरेको, किन यो
अनि यो परालले मल्चिङ गर्नुभएको जस्तो देखिन्छ, पराल हो कि के हो?
हजुर परालो नै खर यहीँ आफ्नै बारीमा हुन्छ खर, अनि त्यसलाई चाहिँ सदुपयोग गरेको।
खर। प्लास्टिक मल्चिङ आवश्यक छैन,
प्लास्टिक आवश्यकता छ, तर यो आफूसँग भएको स्रोतलाई सदुपयोग गरेको।
यसले काम गर्दो रहेछ राम्रै।
राम्रो काम गर्यो, मल पनि हुने भयो कुहेर, अनि यसमा घाँसपात पनि आउनु दिन्न।
भनेपछि त यो पनि एउटा होइन कम लागत।
लागत अब मिहिनेतको सदुपयोग।
हजुर हजुर। अनि तपाईँले प्राङ्गारिक मलहरू नै प्रयोग गर्नुहुन्छ होला होइन?
सबै अहिलेसम्म यो गाई गोबर मल, अनि अहिले पालेको छैन, बर्खा चाहिँ घाँस हुन्छ, त्यति बेला चाहिँ अरूको लिएर पाल्यो, अनि घाँस खुवाउँदासम्म खुवायो, अनि
पाल्नु भएको छ केही? ए, अनि पठाइदियो।
पठाइदिने। अनि यो पछ्यौला बटुल्ने, ऊ त्यहाँ चाहिँ त्यस्तो पछ्यौला राख्यो, कुहायो, मल बनायो, त्यो नै युज गरिन्छ।
हजुर। ए, भनेपछि यहाँ रासायनिक विषादीहरू केही पनि प्रयोग हुँदैन, मलहरू?
मलमा चाहिँ सुरुमा गरेको थिएँ के अरे यो ग्रोथको लागि युरिया पनि के के हालेर, अनि पछि चाहिँ यो रासायनिक चाहिँ कम गरेको छैन भन्ने नि भयो। अब यो विषादी चाहिँ यो किरा मार्नको लागि विषादी चाहिँ प्रयोग गर्नुपर्ने रहेछ।
हजुर।
यो विषादी प्रयोग गरेन भने त अब सबै किरा दानामा किरा लाग्ने। अनि यो पनि बनाउनु त बनाएको छु, यहाँ यो विषादी यस्तो पनि बनाउने भर्खर बनाएको, तर यो चाहिँ जरामा उमार्ने
हजुर, यो केबाट बनाउनु भयो?
यो लसुन अनि खुर्सानी के के मिसाएर हालिदिने हो कि हालिएको छैन।
यो पनि युट्युबबाटै सिक्नु भएको कि?
हजुर, यो चाहिँ आफै बनाएको विषादी।
यो चाहिँ के किराहरू मार्न?
किरा मार्न चाहिँ प्रयोग हुने।
ए
यो चाहिँ अहिले यहीँ आफै पोहोर ग्राफ्टिङ गरेर लगाएको एक वर्षको बिरुवा हो यो।
हजुर,
यो चाहिँ यही हजुर, यो साइजको चाहिँ अरूले लैजाँदा पनि यो साइजको नै लगेछ बिरुवाहरू।
यहीँ बनाएको बिरुवा हो यो? ए, यत्तिको साइजको लाँदा कति पर्छ?
मैले यहाँ 400 रुपियाँ गोटा दिएको थिएँ।
400। कुन कुन जातको दिनुहुन्छ?
यहाँ चाहिँ गाला, किङ रोड अनि फुजी गोल्डन ती चार जातको।
ए, चार जातकै बिरुवा बनाउनुहुन्छ तपाईँले।
किन त्यो चाहिँ आफूले खाएको अनि स्वाद हेरे हुँदाखेरि त्यो चाहिँ तयारी गरेको छु। छन् त अरू पनि छ, तर चाहिँ अरूको स्याम्पल ननिक्लेको कारणले अरू चाहिँ ग्राफ्टिङ गरेको छैन, अरूलाई चाहिँ दिएको छैन। मैले चाहिँ लगाएको छु, अरूलाई चाहिँ दिएको छैन।
यो अनि बिरुवा उत्पादन गर्नलाई रुट स्टक चाहिँ इन्डियाबाटै ल्याउनुपर्छ, यता हाम्रो नेपालबाटै केही गर्न सक्ने अवस्था छैन बिरुवा उत्पादनको लागि?
यहाँ चाहिँ नेपालमा पनि आउँछ होला, तर त्यो पर्याप्त छैन। यहाँ उत्पादन नेपालमै बायोटेक छैन। यो चाहिँ इन्डियातिर नै या इन्डियामा पनि बाहिर नैबाट युरोपतिरबाट नै इनपुट गर्दो रहेछ।
हजुर।
त्यसलाई चाहिँ मल्टिप्लाई गर्ने, उनीहरूले पनि मल्टिप्लाई गरेर।
यो सानो छ नि।
हजुर, यो चाहिँ तल मरेको थियो, मरेर फेरि यहाँ आफै पलाएको छ, पलाएको।
हजुर
अनि अरू चाहिँ कोही कोही चाहिँ यिनीहरू चाहिँ यहीँको निक्लेको रुसिटो गारे के अरे मा चाहिँ ग्राफ्टिङ गरिदिएको। यो चाहिँ आरु, यहीँ स्थानीय आरु हो यो।
हजुर,
यसमा चाहिँ नयाँ उन्नत जातको चाहिँ ग्राफ्टिङ गरिदिने भनेर यसलाई रुसिटोको लागि तयार गरेको।
ए, यो पनि रुट स्टककै लागि हो। यसबाट अब के के उत्पादन गर्न सकिन्छ?
यसमा चाहिँ आरु बखराको प्रजाति आरु अनि यो हाडे बदम।
को बिरुवा बनाउन सकिन्छ। कति छ यो तपाईँसँग?
यो होला अनुमान 300-400 भनेको पऱ्यो, तर होला धेरै। यहाँ छ, अर्को तल अर्को ठाउँ छ।
अनि सुरुमा हजुरले यो स्याउ रोप्दै गर्दाखेरिका केही एकदमै गल्तीहरू होइन, गर्न नजानेर बिग्रिएका केही त्यस्ता छन् घटनाहरू?
छन् नि, छन्। अब धेरै बिरुवाहरू मऱ्यो, त्यसमा चाहिँ एउटा बिरुवा मर्दा बित्तिकै 1150 आफूले हालेको चाहिँ त्यो घाटा लाग्यो। अनि यसमा चाहिँ के गर्दो रहेछ भने चाहिँ आफूले पहिला यो माटोलाई या उस गरिएन, निरीक्षण पनि गरिएन, अनि यसमा चाहिँ कुनै ट्रिटमेन्ट पनि गरिएन भनौँ। अब त्यत्तिकै लगाइयो। लगाउँदाखेरि चाहिँ तल किराहरू हुने, अनि त्यही किराबाट जरा खाइदिने अनि धेरै मर्ने गर्यो।
हजुर।
त्यो यो लाइनको लगभग यो लाइनको बच्यो, यो लाइनको नि यिनीहरू नि कोही चाहिँ अर्को नयाँ ग्राफ्टिङ गरेर नयाँ बिरुवाहरू सारिदिएको।
ए हजुर
यहाँभन्दा माथि धेरै मऱ्यो।
हजुर, माथि चाहिँ के त्यही किराले नै?
किरा जरा किराले खाइदिने, खाइदिएर मऱ्यो, धेरै मऱ्यो। अनि पछि त्यहाँ पनि लगाएको छु, तयार गरेको बिरुवा चाहिँ लगाइदिँदैछु।
हजुर। अनि यो जस्तो जाली लगाउने कुराहरूमा पनि केही त्यस्तो अनुभवहरू?
जाली लगाउँदा पनि अनुभव भएन, ज्ञानको कमी। अब एकजनाले कसैले गरेको भए सिकेर नि गरिन्थ्यो। नयाँ अब काममा चाहिँ पहिला यो लगाउनलाई 3 चोटि लगाइयो। पहिला लगाइयो हावा, अनि असिनाले उस गरिदियो, थिचिदियो, अनि फेरि लगायो हावाले उस गरिदियो। बल्ल अहिले यस्तो तरिकाले लगाउनु पर्ने रहेछ भन्ने अनुभव भएर यसमा चाहिँ असिना पर्दा बित्तिकै तल झर्ने यस्तो अलि भिरालो टाइपको बनाउने, अनि हावाले पनि काटिने, हावा पनि काटिने, अनि हावाले चाहिँ त्यति असर नगर्ने गरेर बिजुलीको किन पहिला पुरै टाइममै बारिदिएको, हावाले चाहिँ पास नभएर हावाले फालिदियो। अहिले चाहिँ माथि माथि अलि टाइट गरेर बाँधिदिएछु।
भनेपछि जाली लगाउँदा पनि अलि ध्यान दिनै पर्ने रहेछ।
ध्यान दिनुपर्ने भयो, किन अब प्राविधिक ज्ञान भएन पहिला, कसै प्राविधिकले पनि अब बताउनु भएन।
हजुर।
अब यसरी लगाउनु पर्छ भन्ने त्यत्तिकै आफ्नै दिमागले लगाउँदाखेरि चाहिँ अनुभव बिग्रियो।
हजुर, अलिअलि बिग्रिँदो रहेछ।
अनि अनुभव चाहिँ भयो, यसरी लगाउनु पर्ने ज्ञान सिकियो।
अहिले यहाँ अनि को को हुनुहुन्छ गाउँमा बसेर यो काम गर्ने चाहिँ?
म ल प्रायः म एक्लै हुन्छु, अनि बच्चाहरू चाहिँ बुढी आउँछ कहिले कहिले, अनि छोरा आएर कहिले खानासाना गरिदिने, यताउता हेल्प गर्छ, तर प्रायः एक्लै नै हो।
हजुर। तपाईँ अब एक्स लाहुरे होइन, तपाईँले भारतीय सेनामा रहेर 28 वर्ष तपाईँले सेवा गर्नुभयो त्यहाँ।
हजुर।
अब पेन्सन पकाएर तपाईँ फर्किसक्नु भएको छ।
हजुर,
तपाईँले बजारमा घर पनि बनाउनु भएको छ, तर तपाईँलाई बजारमा बस्न मन लाग्दैन।
लागेन। किन भन्दाखेरि आफ्नो जन्मस्थलमा अब सानैदेखि हुर्किएको ठाउँ, अब खाइखेलेको ठाउँमा, अनि जिजुबाजेको अब जमिन जग्गा, त्यसलाई चाहिँ अब माया लागेर अब बाँझो भएको देखेर अनि माया लाग्यो। अनि मलाई चाहिँ काम गरिरहन मन लाग्छ, त्यति बसिरहन अब भन्दा केही न केही नयाँ गर्ने, अनि कसै गाउँलेलाई अब एउटा शिक्षा पनि होला, अनि बाँझो भएको जग्गाहरूमा चाहिँ केही आम्दानीको स्रोत पनि होला, एउटा नमुना गरेर देखाइदियो भने यस्तो गरे हुँदो रहेछ भन्ने अरू चाहिँ प्रेरणा मिलोस् भन्ने उद्देश्य हो।
अहिले प्रेरणा पनि मिलिहाल्छ नि होइन मान्छेहरूलाई?
ल,
कतिजनाले रोप्नु भएको छ स्याउ गाउँभरि?
गाउँमा त लगाएको छ, धेरैले लगाएको छ, तर अलिक ज्यादा लगाएको चाहिँ अरू म बाहेक 3 जना 4 जनाले लगाएका छन्। तर बिरुवाहरू डिमान्ड आउँदैछ अहिले,
बढ्दैछ जे होस्, बिस्तारै प्रचार हुँदैछ होइन।
प्रचार हुँदैछ। अहिले भर्खरै पनि सालिजाबाट डिमान्ड आएको छ, 20वटा बिरुवा ल मलाई जसरी पनि बनाइदिनु भन्दै हुनुहुन्छ।
अब यो 20वटा 50वटा 100 200 होइन, यसलाई अब चाहिँ झ्याप्पै 500-700 हजारवटै लगाउनुपर्छ भन्ने खालको मनस्थिति, त्यो सोच पनि आएको होला नि किसानहरूमा।
बिस्तारै अब बेरोजगारी भएर विदेशिनुभन्दा चाहिँ अब के गाउँमा चाहिँ केही न केही गर्नुपऱ्यो भन्ने मनमा लिएको मान्छेहरूले चाहिँ गर्छन्।
किनकि अब फलेर त आइसक्यो, देखिसक्यो, यहाँ हुने रहेछ भन्ने त देखिसकिएको छ।
देखिसक्यो, स्वाद पनि हेऱ्यो, अनि हुँदो रहेछ भन्ने पनि लाग्यो। अनि मान्छेको स्याउ चाहिँ हिमाली भेगमा हुन्छ, हिउँ पर्ने ठाउँमा हुन्छ भन्ने सोचाइ चाहिँ अलि दूर भयो। ए पर्छ, हिउँ पर्छ, तर वर्षमा वर्ष एक दुईचोटि, धेरै पऱ्यो भने एक दुईचोटि, नत्र पानी पऱ्यो हिउँदमा अहिले पानी पर्न छोड्यो, पानी नपरेको कारणले हिउँ नै पर्दैन, नत्र पर्छ हिउँ।
तर हिउँ त यहाँ पनि पर्छ होला। ए, तुसारो राम्रै पर्ने ठाउँ हो यो।
तुसारो पर्छ, तुसारो त राम्रो पर्छ। त्यो पनि अहिले पहिलाको भन्दा धेरै टेम्परेचर बढेछ। हामी सानो सानो छँदाखेरि यहाँ चाहिँ पानी पनि जम्थ्यो, भाँडाको पानी पनि जम्थ्यो। अनि अहिले चाहिँ त्यस्तोहरू देखिन्न, फेरि पनि जाडो त तुसारो चाहिँ जम्छ। यो पनि स्याउ हो, तर यो कुन जातको हो भन्ने थाहा छैन। यो चाहिँ व्यापारीले बेच्न ल्याएको थियो, त्यत्तिकै यो लाइनमा 3-4वटा बुट्टा लगाएको, अनि बाटो खन्दाखेरि पुर्दियो अरू, यो चाहिँ बचेको छ, फलेको छैन, स्याम्पल निक्लेको छैन।
फलेको छ कि छैन यसमा? छैन।
यो व्यापारीसँग लिएको
कति वर्ष भयो रोपेको?
यो चार वर्ष भयो। यो पनि
भनेपछि फल्दैन जस्तो छ त्यसो भए। यो
यसले चाहिँ फल्ला फल्न त
के भनेर दिएको छ? उच्च घनत्व के भनेको छ कि अर्को केही लोकल?
होइन, स्याउको बिरुवा भन्थ्यो, जात पनि सोधेको, तर तिनले चाहिँ बताएन। अब व्यापारीले अब होइन राम्रो मिठो छ भने दियो दिन त, तर यो चाहिँ बिरुवा पनि खासै त्यति राम्रो छैन, किन भन्दाखेरि यस्तो बिमारी टाइपको निस्किन्छ यसमा, यस्तोहरू छ। यो फल्न सुरु गरेको छैन। यो चाहिँ यो गेडाबाट आफै जमाएर बनाएको
के को गेडाबाट?
यो स्याउ नै। यो भन्न यो इन्डियातिरबाट मैले अनलाइनमा मगाएको, यो ब्ल्याक डायमन्ड भनेर मगाएको, तर अब कस्तो हो यो स्याम्पल निक्लेको छैन।
कुन स्याउ हो? ब्ल्याक डायमन्ड स्याउ नै हो।
पोहोर चाहिँ फुल चाहिँ फुलेको थियो, स्याम्पल निक्लेन। अहिले चाहिँ फुल पनि लागेन, किन अब काटछाट गरिदियो त्यो भएर।
यो पनि हो?
यो पनि स्याउ नै हो। यिनीहरू चाहिँ इन्डियातिरबाट ल्याएको यो स्याउ हो। यो धेरै जातको छ।
यो के गर्नुभयो यो?
यो चाहिँ उसको लागि के अरे हाँगा उसो बेन्डिङ गरिदियो भने यो त आफ्नो आफ्नो दिशामा जान्छ भने सँगै जोडिएछ यस्तो, यो एक ठाउँमा हुन्छ नि, यसो गरिदियो भने चाहिँ फराकिलो हुन्छ, फराकिलो हुन्छ।
ए ए
अनि यसमा चाहिँ यी यस्तो किरा लाग्ने रहेछ कि त्यो भएर विषादी चाहिँ लगभग दिनुपर्ने हुन्छ कहिले कहिले। फेन प्लस, फेन्जम, स्कारलेट 2, 09, Z1 त्यस्तै यिनीहरूको प्रजातिहरू छ कि यिनीहरू चाहिँ स्याम्पल ननिक्लेको कारणले चाहिँ मैले यिनीहरू चाहिँ ग्राफ्टिङ गर्दै थिइनँ, बिरुवा बनाएको थिइनँ।
यो स्याउ नै हो यो? हजुर।
यिनीहरू चाहिँ हाई कलर नै हो, यिनीहरू पनि त्यही कलरमा समस्या हुन्न भनेर आएको, लिएर आएको। यो चाहिँ दाँते खोर हो, यो लगाएको 3 वर्ष जति भयो, लगभग 30-35वटा बोट चाहिँ छ होला यो लगाएको। यिनीहरू चाहिँ यो आफै ग्राफ्टिङ गरेको यहाँ स्याउको प्रजातिहरू छ। यी चार जातको, ज्यादातरै चार जातको छ। अनि यो रुसीटोक चाहिँ M7 र MM 111 यो बिरुवा हो। कसैले ट्रायलको लागि लगाउँछन्, कसै डिमान्डहरू आइरहेको छ, त्यो भएर
यो स्याउको बिरुवा मात्रै कति छ तपाईँसँग?
यो लगभग 250 जति छ होला, त्यति नै अनुमानित, त्यति नै 250 जति ग्राफ्टिङ गरिदिएको।
हजुर।
यसमा चाहिँ सबै सक्सेस भएको छैन, कोही चाहिँ सक्सेस नहुने छ। लगभग ज्यादातरै सक्सेस भएको छ, कोही कोही चाहिँ यस्तो नपलाउने, बिचमा अब यस्तो हरियो त हरियो छ, पछि पलाउँछ होला। यिनीहरू चाहिँ यति अग्लो भइसकेको छ, कोही चाहिँ पलाएको छैन।
ल, 400 रुपैयाँमा दिनुहुन्छ यो?
हजुर, अहिले चाहिँ
कति कति एजको पुगेपछि दिनुहुन्छ?
एक साल, अर्को साल लगाउने।
एक साल।
अनि तपाईँलाई म देखाइदिन्छु, यो हो पोहोर लगाएको बिरुवा, लगभग यत्रो यत्रो साइज।
ए, यत्रो बिरुवा दिनुहुन्छ तपाईँले?
हजुर, एक वर्षमा पोहोरको बिरुवा हो यो, बचेको न अरूलाई नदिएर यहीँ राखिदिएको। यो चाहिँ एक वर्षको पोहोर ग्राफ्टिङ गरिदिएको बिरुवा हो यो।
यतापट्टि पनि हो बिरुवाहरू?
यिनीहरू चाहिँ रुसीटोक, यस जस्तो यो सक्सेस नभएको जरा रहेकोलाई, जराबाट पलाएकोलाई यहीँ यसो राखिदियो भने यहीँबाट प्रत्येक हाँबाट एउटा बिरुवा निस्किन्छ। यो पछि पछि यसलाई तल राखिदिएर अनि यो माथि आउँछ, अनि माटोले ढाकिदिने हो भने यसमा चाहिँ नसा काट्छ।
ए अँ,
अनि
यतापट्टि ओखर भइहाल्यो होइन?
हजुर,
बिरुवाहरू त थुप्रै बनाउनु भएको रहेछ तपाईँले होस्।
यो चाहिँ हाडे ओखर हो। यसमा चाहिँ यो ग्राफ्टिङ गरिदिएको, यो चाहिँ फलेको छ। यो दाँते ओखर ग्राफ्टिङ गरिदिएको।
हजुर
यिनीहरू चाहिँ कोही कोही चाहिँ सक्सेस नभएको चाहिँ यिनीहरू चाहिँ हाडे हो, यिनीहरू चाहिँ दाँते।
हजुर।
यो चाहिँ जापानिज हलाबेत। अनि तलतिर कोही रुस्टोक छ। यिनीहरू चाहिँ स्याउ नै हो। यो चाहिँ बिजुमा गेरा सिडलिङमा चाहिँ हो। यो रुस्टोक होइन, तर यसले चाहिँ बुटा ठुलो हुन्छ, फल्न टाइम लाग्छ भनेको यो
यो त सुक्खा छ त, किन हो यो?
यो चाहिँ कोही लगाएको, कोही पलाएको छैन, कोही ढिलो पलाउँदै, बल्ल बिस्तारै पलाउँदैछ त, पलाउँछ पलाउनु त यहाँ ढिलो।
ए हजुर हजुर।
यो यिनीहरू चाहिँ ओखर के कारणले मऱ्यो खै नि, फेरि पलाउनु लाग्छ, फेरि त्यहाँ दबाईहरू हालिदिएको थिएँ। अनि यिनीहरू चाहिँ रुसीटोक, सबै तल रुसीटोक छ। अनि यिनीहरू चाहिँ स्याउ नै हो,
यो पनि फल्ने क्रममा नै हो?
फलेको छैन, स्याम्पल निक्लेको छैन। अब यो बल्ल 2 वर्ष भयो, 3 वर्ष जति लाग्छ भन्थ्यो, 3-4 वर्ष। यो हुन त ग्राफ्टेडै हो, हुन त ग्राफ्टिङ हो। खुर्बानी, हजुर, स्याम्पल निक्लेको छैन, कस्तो हुन्छ।
यो खुर्पानी।
यहाँ चाहिँ रुसीटोक छ, यो स्याउको रुसीटोक छ यहाँ। यो चाहिँ खुर्बानी नै भयो। यिनीहरू चाहिँ ओखर लगाएको लगभग 4 साल भयो। यिनीहरू चाहिँ यहाँ चाहिँ रुसीटोक, यो MM 111 रुसीटोक हो। त यो हरेक वर्ष चाहिँ तलबाट एउटा निकाल्यो भने फेरि अर्को वर्ष पनि पलाइहाल्छ यसमा। यो चाहिँ M7 रुसीटोक।
यिनीहरू चाहिँ आरु बखराको प्रजाति हो। यो ब्ल्याक एम्बर, यिनीहरू ब्ल्याक एम्बर हो, स्याम्पल निक्लेको छैन। यो पनि आरु बखरा नि, यो फ्रेयर भन्ने प्रजातिको यो पनि आरु बखरा। यो चाहिँ प्रुन, यो नि लगाएको 2 वर्ष, अब तिसरा वर्षमा सुरु हुन्छ, स्याम्पल निक्लेको छैन। यिनीहरू यो सबै पुरै आरु बखराको प्रजातिहरू।
यो यता तलतिर पनि छ कि?
तलतिर यिनी कोही ठाउँमा छ यो आरु, यिनीहरू आरु छ। कोही ठाउँमा चाहिँ चेरी ग्राफ्टिङ गरिदिएछु त्यो पैँयुको बुट्टामा।
हजुर, जे होस् यो भिरालो जमिनलाई पनि सदुपयोग गर्नुभएको छ।
हजुर, यसमा चाहिँ चेरी नै लगाइदिने हो।
अब यो अहिले बर्खा लाग्न लाग्यो भएर चाहिँ सबै घाँसले गर्दाखेरि बिरुवाहरू छुट्याउन अलिक गाह्रो भइरहेको छ।
एक त वर्षको कारणले धेरै बारिस भयो भने घाँस छिटो पलायो, अनि यिनीहरू चाहिँ बिचबिचमा चाहिँ छ बिरुवाहरू।
जे होस् यहाँ जतासुकै छ बिरुवाहरू।
हजुर, आउनुहोस् अघि आरु फलेको स्याम्पल। यिनीहरू पनि मरेको थियो, मऱ्यो अनि त्यसमा चाहिँ नयाँ अहिले ग्राफ्टिङ गरिदिएको।
के हो यो चाहिँ?
यो पनि ब्ल्याक एम्बर, ब्ल्याक एम्बर भन्ने।
ब्ल्याक एम्बर। यो स्याउ कि खुर्पानी?
यो आरु बखरा प्रुन, यो स्याम्पल निक्लेको छैन यसको।
ए
यिनी यतातिर चाहिँ आरुहरू छ यिनीहरू। ऊ त्यहाँ कोही चेरी छ, यहीँ वनतरुल पनि छ। यसमा चाहिँ थाङ्ग्रा लगाउनु नभ्याएर यस्तो यस्तो छ।
ए हजुर।
हजुर, यिनीहरू चाहिँ यो आरु नेक्टेन आरु, नेक्टेन डबल डाइट हुन्छ के अरे। यो यहाँ चाहिँ स्याम्पल निस्किएको छ। यो चाहिँ चिल्लो हुँदो रहेछ कि, ऊ जस्तो स्याउ जस्तो चिल्लो, एकदम गुलियो, रातो हुन्छ, गुलियो।
यो के हो?
यो नेक्टेन डबल डाइट भन्ने प्रजातिको आरु।
आरु।
हजुर, यिनीहरू चाहिँ यो पनि रुटस्टक नै हो। यसको नाम चुली भन्ने। यसमा चाहिँ आरु बखरा, आरुको प्रजातिहरू यसमा नि ग्राफ्टिङ हुँदैछ। यसमा चाहिँ यो चाहिँ आरु बखराको प्रजाति ब्ल्याक एम्बर भन्ने हो यो, तर सिम्पल निक्लेको छैन ग्राफ्टिङ गरी। यिनीहरू चाहिँ यो चाहिँ फ्रेयर, यिनीहरू पनि आरु नै हो, आरुको बखराको प्रजाति। यो भित्र आलु थियो, असिना छेक्यो, आलु नै मऱ्यो बिमारी लाएर। यो चाहिँ प्रुन, यो पनि आरु बखराको प्रजाति। यिनीहरू पनि स्याम्पल निक्लेको छैन। यिनीहरू चाहिँ यो यहीँको स्थानीय ओखर, यो चाहिँ रुटस्टक नै हो यो। यसमा चाहिँ दाँते ओखर कलम गर्ने होइन, यो
यो चाहिँ के हाडे?
हाडे ओखर, यो हाडे ओखर हो।
हजुर।
यसमा चाहिँ दाँते ओखर कलम गर्ने। यो पनि आरु नै हो। यो चाहिँ एक्चुली खास फुल राम्रो फुल्छ भनेर लिएको, तर यो चाहिँ अर्कै जातको परेछ। यो पनि यो नर्सरीबाट अब चिनी आरु भनेर ल्याइयो, तर मिठो हुन्छ भन्थ्यो, तर टेस्ट गरेको छैन। यहाँ चाहिँ स्याम्पल निक्लेको छ बल्ल। यसमा चाहिँ कस्तो हुन्छ, स्वाद चाहिँ कस्तो हुन्छ पछि हेर्नु पर्ला। यो चाहिँ चेरी हो यो पनि। रेड चेरी, एउटा यो रोयल चेरी भन्ने छ त्यहाँ, तर त्यो ग्राफ्टिङ गर्दैछ गर्नु त।
हजुर,
यो चाहिँ रेड चेरी।
Red cherry. यो फलिसकेको छैन होइन? अब यो तपाईँले बिरुवाकै लागि अहिले प्रयोग गरिरहनु भएको छ।
बिरुवाको लागि, अनि स्याम्पल निक्लेको छैन यसको। यो चाहिँ हाडे ओखर हो, त्यही उम्रेको थियो, त्यसमा चाहिँ अब राखिदिएको। भन्न चाहिँ यो जापानिज आरु बखरा भनेर लिएको हो, यो नर्सरीबाट लिएको। कस्तो यो स्याम्पल निक्लेको छैन।
कति बोट छ यो?
यो चाहिँ ट्रायलको लागि हो, दुईवटा बोट हो यो र त्यो दुईवटा बोट।
ए आरु बखडा आरु होइन, यो के के लगाउनु भएको छ नि सबै गर्दा यो चाहिँ कति जति छ तपाईँसँग स्याउ बाहेक अरू चाहिँ
होला स्याउ बाहेक होला 300-400 होला, त्यति अनुमानित गरिएको छैन।
रोपेकै?
सबै लगाएर स्याउ यो लगाएर 300-400 बिरुवाहरू चेरीहरू लगाएको छ कोही ठाउँमा।
यसलाई एउटा फलफुलकै बगैँचा जस्तै बनाउने भन्ने सोच हजुरको।
हजुर, सोच्ने किन सबै प्रजातिको बिरुवाहरू लगायो भने, फलफुल लगायो भने जुन जुन हुन्छ त्यसमा चाहिँ फोकस गर्ने उद्देश्य छ त्यसमा।
मौरी पनि राख्नु भएको देखिन्छ।
हजुर, यहाँ मौरी स्थानीय मुढे घारमा हो। यो चाहिँ दुईवटा घार छ, अरू नयाँ बनाएको घरहरूमा चाहिँ आएको छैन।
त्यसले त परागसेचनलाई पनि काम गरौँ होइन?
हजुर, खास त्यसको लागि पनि एउटा घरमा सो पनि हुने, खाना पनि पाइने।
ए
यो पनि त्यही ठुलो आरू नै हो, असारे आरू हो नि, असारमा पाक्छ, यत्रो ठुल्ठुलो दाना हुन्छ यसको, मिठै हुन्छ। तर यसको चाहिँ नाम चाहिँ थाहा छैन, किन यो पहिला लुब्ले कृषि केन्द्रले वितरण गर्दाखेरि दिएको बिरुवाहरू हो। यो चाहिँ माछा पोखरीमा परिणत गर्यो। खास गरेर योलाई चाहिँ मैले थोपा सिँचाइको लागि पानी सङ्कलन गर्ने भनेर पोखरी बनाएको, तर पोखरी भएपछि माछा पनि हालिदिउँ भनेर यो ग्रास कार्पको जात हालिदिएछु। र यहाँ चाहिँ चिसो पानी चिसो कारणले अलिक कम वृद्धि हुने छ। एक साल भयो बल्ल त्यत्रो छ। 200 लिएकोमा चाहिँ 60-70वटा मरिसक्यो होला। त्यस्तै 100 150को हाराहारी।
बत्ती पनि बाल्नुहुन्छ यहाँ?
राति बत्ती पनि बालिदिन्छु। यसमा चाहिँ यो किराहरू आएर मर्ने, माछालाई दाना पनि हुने, अनि कतिपय चिजहरूमा चाहिँ यसमा यो खुम्रे किराहरू उसोहरू चाहिँ यसमा पनि नियन्त्रण गर्न सकिन्छ केही हदको लागि भनेर युट्युबतिर हेरेको कारण, देखेको कारणले यस्तो गरिदिएको। तलतिर चाहिँ चेरी छ कोही ठाउँमा, कोही ठाउँमा अब अरूको प्रजातिहरू लगाइदिनु भने खाल्टो खनेर राखेको छ। त्यो लाइनमा पुरै चेरी।
चेरी कति लाउनु भएको छ?
ए ल होला 15-20वटा छ होला। त्यही फलेको छैन, फल्ला, म विश्वास छ फल्छ भन्ने।
फल्छ जे होस् चेरी।
यो चाहिँ आल्मण्ड त्यहाँ हाडे बदाम भनिने छ। यो पोहोर लगाएको, अहिले चाहिँ एउटा स्याम्पल निक्लिएको थियो, असिनाले चाहिँ झारिदियो। यो दुईवटा बुट्टा चाहिँ यो ट्रायलको लागि लिएको।
यो त खरबारी जस्तो छ होइन?
खरबारी नै हो, पहिला अब खरबारी थियो, अब सबै बिरुवा भरिदिने यसमा।
जे होस् तपाईँ अब बाँकी जीवन यहीँ बसेरै बिताउने चाहना राख्नु भएको छ।
हजुर, कृषि पेसामा नै जीवन बिताउने। यो चाहिँ जापानिज हलुवावेदको रुस्टोक हो अरे, यो मऱ्यो, त्यो माथिको बिरुवा मऱ्यो, तलबाट पलाएको यो अहिलेको बिरुवा, नयाँ लगाएको बिरुवाहरू हो।
यहाँ के छ यो छानो मुनि?
यो छानामुनि यो स्याउको गेरा जमाएको रुट स्टकको लागि अलिअलि उम्रियो, कोही उम्रिनै छ।
हजुर।
यहाँ पनि त्यही रुट स्टक छ। अब त त्यो असिनाले उस गर्छ भनेर उस गरिदिएको।
ए ए यहाँ तल रहेछ।
यो बचेको ग्राफ्टिङ गरेर बचेको हाँगा चाहिँ गाडिदियो। कोही पलाएको छ, कोही पलाएको छ, कोही पलाएको छैन, कोही मऱ्यो पलाएको।
ए सानो सानो रहेछ होइन हाँगाहरू।
त्यो पनि फाल्ने हाँगालाई भइहाल्यो भन्ने सदुपयोग गरेको।
हुन्छ ल, हामीले घुम्यौँ है, तपाईँले समय दिनुभयो।
ल हजुर सर,
यो एउटा चाहिँ अब ठुलो व्यावसायिक रूपमा नभए तापनि थोरै भए पनि यो एउटा उदाहरण चाहिँ तपाईँले पस्किनु भएको छ। पर्वत जिल्लामा स्याउ फल्छ भन्ने एउटा उदाहरण तपाईँले देखाइसक्नु भएको छ होइन।
हजुर हजुर
स्याउ, चेरी, हलुवावेद, जापानिज होइन, अब यहाँ विभिन्न किसिमका फलफुलहरूको एउटा तपाईँले परीक्षण गर्नुभएको छ। सबै कुराहरू हुर्कँदैछन्, फल्ने क्रममा नै छन्। अन्तिममा केही भन्न चाहनुहुन्छ जो चाहिँ अब पर्वतमा अथवा बाँझो रहेका ठाउँमा जहाँ चाहिँ हावापानीले साथ दिन्छ होइन, त्यस्तो ठाउँमा यो किसिमको खेती गर्न चाहनेहरूलाई
हजुर। सबभन्दा पहिला अब यही भन्न चाहन्छु कि जस्तो जस्तो इलाका छ, जस्तो जग्गा जमिन छ, त्यही अनुसारको त्यहाँ हुने हावापानी अनुसारको फलफुल लगाउने अनि बाँझो गएको बसेको जग्गाहरूलाई सदुपयोग गर्ने। अब विदेश जागिर नपाएर विदेशी नभन्दा चाहिँ आफ्नो गाउँठाउँमा मिहिनेत गरेर आफ्नो जागिरको सिर्जना पैदा गरून् भन्ने एउटा सन्देश दिन चाहन्छु।
गरौँ भन्नुहुन्छ।
खाली नबसौँ, समयलाई सदुपयोग गरौँ अनि भएको आफूसँग भएको जग्गा जमिनलाई चाहिँ सदुपयोग गरौँ बस।
हस्, धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।